मनसुनको नियमित लय बिग्रिनु, कतै सुक्खा त कतै अतिवृष्टि हुनु, हिमालयमा तीव्र गतिमा हिउँ पग्लनु र तराईमा तातो हावाको कडा लहर चल्नु, यी अब सामान्य मौसमका चक्र मात्र रहेनन्, बरु जलवायु परिवर्तनका प्रत्यक्ष र भयावह रूप हुन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको विपद पोर्टलका अनुसार नेपालले विगत 13 वर्षमा जलवायुजन्य विपदका कारण करिब 53 अर्ब रुपियाँ बराबरको प्रत्यक्ष आर्थिक क्षति बेहोरेको छ। यसको अर्थ नेपालले वर्षेनी औसतमा 4 अर्ब रुपियाँभन्दा बढीको प्रत्यक्ष नोक्सानी बेहोरिरहेको छ, जसमा कृषि क्षेत्रमा मात्रै वर्षेनी 2 अर्ब, भौतिक पूर्वाधारतर्फ 2.5 अर्ब र व्यक्तिगत आवासमा 50 करोडदेखि 1 अर्ब रुपियाँ बराबरको वार्षिक हानि हुने गरेको अनुमान छ। तर भौतिक क्षतिभन्दा गहिरो घाउ बनेको मानसिक तथा वातावरणीय अर्थात् गैर आर्थिक हानि नोक्सानीको भने राज्यसँग कुनै मापन नै छैन। गैर सरकारीको तर्फबाट मेलम्ची बाढी बाहेक अन्य विपदका घटनाको गैर आर्थिक हानि नोक्सानीको अध्ययन गरिएको पाइँदैन। एउटा पुल बग्दा त्यसको आर्थिक मूल्याङ्कन त तत्काल होला, तर त्यसले गर्दा वारिपारीका मानिसले पाएको दुःख, शैक्षिक अवरोध र मानसिक तनाव जस्ता गैर आर्थिक हानि नोक्सानीको प्रणालीबद्ध अभिलेखीकरण नेपालको राष्ट्रिय अकाउन्टिङ सिस्टममा नभएको विज्ञको भनाइ छ।
पछिल्लो 13 वर्षको तथ्याङ्क विश्लेषण गर्दाखेरि चाहिँ 53 अरब बराबरको क्षति नेपाललाई भएको छ जलवायुजन्य कारणले गर्दाखेरि। जलवायुजन्य हानि नोक्सानीका कारणले भन्दाखेरि जलवायुजन्य हानि नोक्सानले, बाढीले, पहिरोले, हिमताल विस्फोटले, होइन, हावाहुरीले, चट्याङले, सुक्खा खडेरीले गर्दाखेरि चाहिँ हाम्रो कृषि प्रणालीमा असर गरेको छ, वन वनस्पतिमा असर गरेको छ। त्यो सम्पूर्णमा जे असर भयो नि त्यसको बन्डलिङ रूप भनेको चाहिँ 53 अरब बराबरको क्षति भयो भने त्यो आर्थिक क्षति भयो।
यस्तै डढेलोका कारण वर्षेनी लाखौं हेक्टर वन र जैविक विविधता नष्ट हुँदा पारिस्थितिकीय प्रणाली नै सङ्कटमा परेको छ। बाढी र पहिरोका कारण थातथलो गुमाएका नागरिकहरूको मानसिक पीडालाई आर्थिक रूपमा मूल्याङ्कन गर्न सकिएको छैन। प्रकृति रिसोर्सेस सेन्टरको प्रतिवेदन अनुसार मेलम्ची बाढीपछि 85% प्रभावितहरू मनोसामाजिक समस्याबाट ग्रसित छन्, जसमध्ये 70%मा डिप्रेसन र 57%मा चिन्ता सम्बन्धी समस्या देखिएको छ। तर राज्यको नीतिले भौतिक संरचनाको क्षतिलाई मात्रै नोक्सानीको दायरामा राखेको छ। वन तथा वातावरण मन्त्रालयका सहसचिव डाक्टर महेश्वर ढकाल सरकारी प्रक्रियाहरूलाई सरलीकृत गर्दै स्थानीय स्तरमा स्रोत पुर्याउनु पर्ने र हरेक 5 वर्षमा हानि नोक्सानीको अवस्था झल्काउने आउटलुक रिपोर्ट प्रकाशन गर्नुपर्नेमा जोड दिन्छन्।
जलवायु सम्बन्धी जति पनि हानि नोक्सानीका कामहरू छन्, अब तिनीहरूलाई सम्बोधन गर्नको लागि नेपाल सरकारले अब विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट गर्ने गरी व्यवस्थापन गरेको हो। यद्यपि त्यो प्राधिकरणले जलवायुजन्य जोखिम र जलवायु बाहेक अन्य जोखिमहरू पनि हेर्ने गर्दछ।
पछिल्लो समय विश्वव्यापी रूपमा स्थापना भएको the Fund for Responding to Loss and Damage हानि नोक्सानी कोषमा हाल करिब 700 मिलियन अमेरिकी डलर उपलब्ध छ। विकास उन्मुख राष्ट्रहरूले यसबाट 5देखि 20 मिलियन अमेरिकी डलरसम्मको सहायता पाउने बाटो त खुलेको छ, तर त्यसका लागि विपद जलवायु परिवर्तनकै कारण भएको हो भन्ने वैज्ञानिक पुष्ट्याइ र बलियो तथ्य आवश्यक पर्छ।
क्षति र नोक्सानी, लस एन्ड ड्यामेज भनेर जलवायु परिवर्तनको असर बढ्दै जाँदाखेरि त्यसले यो कार्बन उत्सर्जन जति बढ्दै जान्छ त्यति धेरै तापमान वृद्धि हुँदै जाँदाखेरि त्यसबाट हामीले चाहिँ जुन समस्यासँग जुझ्नको लागि जुन अनुकूलन गर्नुपर्ने थियो त्यो अनुकूलन हुन सक्ने क्षमता कम हुँदै गइसकेपछि अब क्षति चाहिँ अन्तिम अवस्थामा पुगे, होइन, जसलाई हामी क्षति र नोक्सानी भन्यौँ।
सरकारको विपद पोर्टलको तथ्याङ्क अनुसार नेपालमा वार्षिक औसत 3500 भन्दा बढी विपदका घटनाहरू हुने गरेका छन्। पहिरो, बाढी र चट्याङका कारण मात्रै वार्षिक सरदर 300 भन्दा बढी नागरिकले ज्यान गुमाउँछन्। मनसुन ढिलो बाहिरिने वा छिटो अवधिमा मुसलधारे वर्षा हुँदा जलविद्युत आयोजना र धानबालीमा ठूलो नोक्सानी पुग्ने गरेको छ। विपद व्यवस्थापन प्राधिकरणकी प्रवक्ता शान्ति महतका अनुसार नियमित हुने विपदबारे मानिस सजग भए पनि जलवायु परिवर्तनका कारण अचानक आउने नयाँ प्रकृतिका विपदका कारण क्षति अझ धेरै बढेको छ।
मनसुन भनेपछि चाहिँ जेनरली फ्रिक्वेन्टली पानीहरू परिरहने, जमिनहरू चाहिँ रसिलो भइराख्ने खालको हुन्थ्यो भने अहिले चाहिँ मनसुन अवधिमा पनि कतिपय ठाउँहरूमा चाहिँ एक एक ठाउँ मात्र हाई डेन्सिटीमा पर्टिकुलर एरियामा चाहिँ ठुलो वर्षा हुने र कतै फेरि खडेरी हुने, कतै खडेरी, कतै अतिवृष्टि, कतै अनावृष्टिहरू हुने, त्यो पनि भएको भएर त्यो पनि एउटा जलवायु परिवर्तनको असरको कारण भन्न सक्छौँ भने यता अर्को आइस मेल्ट हुने कुराहरू पनि, जस्तो हाम्रो हिम श्रृङ्खलाहरूमा चाहिँ त्यहाँ अलिकति यो सिजनमा बढी हिट भयो भने चाहिँ त्यहाँबाट चाहिँ हिउँ पग्लेर फेरि तर हिमतालहरू विस्फोट हुने समस्याहरू पनि अहिले आएकै छ।
जलवायु परिवर्तनका कारण उत्पन्न यो सङ्कटको दिगो समाधानका लागि नेपालले अब दयाको भिख मागेर होइन, जलवायु न्यायको कोणबाट आफ्नो अधिकार स्थापित गर्न आवश्यक छ।
त्यसका लागि देशका 753वटै स्थानीय तह, प्रदेश र केन्द्र सरकारलाई जोडेर एकीकृत व्यवस्थापन सूचना प्रणाली र वैज्ञानिक तथ्याङ्क प्रणाली विकास गर्न ढिलाइ भइसकेको छ। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन अन्तर्राष्ट्रिय कोषहरूबाट लाभान्वित हुन पनि सही र वैज्ञानिक तथ्याङ्कको दस्तावेज हुनु आवश्यक छ।